हेलो, नमस्ते, स्वागत छ यहाँलाई हेलो प्राइममा। You all are watching Prime Times HD र सधैँ जसो आज फेरि पनि आइसकेका छौँ। It's me Abhilasha and the beautiful gorgeous Ayusha.
Yes.
आज फन हुनेछ है त।
Yes, आज म एकदमै एक्साइटेड छु।
Already.
आज सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ because we are going to play quiz today. Hello प्राइमको quiz भन्ने बित्तिकै we all get very very excited, specially me, because म चाहिँ एकाडेमिक नर्ड हो होइन, त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो कुराहरूले चाहिँ एकदमै एक्साइट गर्छ।
Yes. Oh.
त्यही भएर yes, welcome to the show, ladies and gentlemen, welcome to Hello Prime quiz. आज चाहिँ Abhilasha versus Ayusha versus you guys हुनेवाला छ। सो तपाईँहरूले चाहिँ हामीलाई कल गर्नुहोला। आज त झन् भाइबर मार्फत क्विज खेल्न कति रमाइलो हुन्छ होला। So think about it होइन, think about how fun it will be to play live quiz with you भाइबरमा तपाईँसँग फेस टु फेस कुराकानी गर्दै।
Wow, yes.
सो प्लिज हामीलाई भाइबर मार्फत कल गर्नुहोला, हाम्रो नम्बर्सहरू स्क्रिनमा डिस्प्ले भइरहेका छन्, अथवा तपाईँले चाहिँ हामीलाई ल्यान्डलाइनबाट पनि कल गर्न सक्नुहुन्छ। कल गर्ने नम्बर्सहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। भाइबरबाट कल गर्नुभयो भने चाहिँ we will video chat, र अब ल्यान्डलाइनमा कल गर्नुभयो भने अभियसली हामी तपाईँको भोइस मार्फत यहाँसँग क्विज खेल्नेवाला छौँ होइन।
एकदमै। र नम्बर्सहरू 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ। सो कल गर्नुहोला, हामी रमाइलोको तरिकाले मात्रै लिनेछौँ, किनकि यहाँले यदि सबै क्वेसनको सबै प्रश्नको उत्तर ठिक भनेर जित्नुभयो भने पनि हामीबाट दिने प्राइज केही छैन अहिलेको लागि होइन। त्यसैले हामी एकदमै फन र रमाइलो तरिकाले जानेछौँ, साथसाथै केही नलेजेबल होस् आजको सो, धेरैजनाले केही न केही कुराहरू चाहिँ थाहा पाओस् भन्ने हिसाबमा पनि लिएर आएका हुन्छौँ। क्विज चाहिँ एकदमै इन्ट्रेस्टिङ, एकदमै एक्साइटिङ र एकदमै रमाइलो हुन्छ होला भन्ने आशा रहेको छ। र हाम्रो आयुषा रेडी भइसकेको छ क्वेसन लिएर होइन। ऊ फोन हेर्दैछ कि म अभिलाषालाई कुन क्वेसन सोधौँ भन्दै एकछिन उसको पसिना कसरी निकालौँ भन्ने टाइपको छ होइन। ऊ फुटाइमा
होइन, तर पहिला पहिला जब हामीले क्विजको यो श्रृङ्खला सुरु गरेको थियौँ त्यति बेला फर्स्ट इनिसियली खेल्दाखेरि अभिलाषा एकदमै डराउँथ्यो क्या, मैले उसलाई एकदमै गाह्रो क्वेसन सोध्छु भने अभिलाषा एकदमै मतलब उसको पसिना छुट्थ्यो होइन।
एकदमै
तर nowadays she is getting into the spirit के, ऊ पनि आज Quiz खेल्ने भनेर एकदम एक्साइटेड हुन्छ।
yes.
I think she is getting some competitive spirit here, which is very very nice.
No, I am not carrying any competitive spirit होइन। मलाई चाहिँ रमाइलो लागेर हो बाई the way होइन। यदि रङ भए पनि राइट भए पनि एउटा इन्भाइरोमेन्ट यस्तो रमाइलो क्रिएट भएको हुन्छ कि हाँसोको खुसीको होइन, र एकछिन त सोच्नु होला के होला एन्सर भनेर, एन्ड then जब रङ भनिन्छ तब पनि त्यो हाँसोको जुन मोमेन्ट हुन्छ त्यो चाहिँ एकदमै फन हुन जान्छ है।
Exactly र
And plus learn from your mistakes भनेको जस्तै होइन। सो नेक्स्ट टाइम यो क्वेसन आयो भने चाहिँ म एन्सर भन्छु भन्ने टाइपको हुन्छ, कहिले भुल्दैन होइन।
ल है त, आजको फर्स्ट क्वेसनलाई रेडी छौ त?
ल ठिक छ, ऊ डर लागेको छ क्या।
ब्याकग्राउन्ड म्युजिक बज्नु भने ड्रम रोल हुनुपर्ने। सो आजको फर्स्ट क्वेसन चाहिँ अभिलाषालाई।
ल ठिक छ। अह,
सो यो एकदमै इजी क्वेसन हो to begin with. We're going to start with something easy.
you always say यो एकदमै इजी क्वेसन हो होइन, तर it's never easy.
It's easy, trust me, this is very easy. यो त मैले 3 क्लासमा पढेको, मलाई छर्लङ्गै याद छ।
ल ल,
सो म सोध्छु है त।
ऊ म थ्री क्लासमा केही याद छैन, म कस्तो थिएँ पनि याद छैन बाई the way होइन। राइट, सो जाऊँ क्वेसनतिर जाऊँ।
सो the question is, नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
कर्णाली, कोशी, कोशी, कोशी,
कोशी होइन,
कोशी पनि होइन, ठुलो त नि कोशी हो, कोशी हो जस्तो लाग्यो। लङ्गेस्ट चाहिँ हाफ राइट भयो भनेपछि के सप्तकोशी?
हाफ राइट भयो क्या तिमी। ये तिमीले 3 चोटिमा आन्सर मिलायो अभिलाषालाई कङ्ग्राट्स।
Oh, thankfully, thankfully, thankfully. By the way, यो क्वेसन पहिला पनि आएको थियो जस्तो लाग्यो मलाई होइन, अनि मैले सेम रङ गरेको थिएँ, मैले कर्णाली भनेको थिएँ सुरुमा गएर।
खोइ त मिलाएको,
सो यो एकदमै हुन जान्छ नि। I also have a question हाम्रो आयुषाको लागि होइन। सो आयुषा बी रेडी है त।
मन ढुक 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 भयो।
अह अह, ल ठिक छ है त। यो चाहिँ हाम्रो नेपालको हिस्ट्रीसँग अलिकता रिलेटेड छ होइन, राजा रानी साथै जो जो पनि हुनुहुन्छ राणाज रिजिम त्यो टाइमतिरको अलिकता रिलेटेड छ, and you know very well यो टाइपको कुराहरूमा चाहिँ होइन। सो को चाहिँ हुनुहुन्थ्यो होइन राजा जसले चाहिँ हाम्रो भगवान् हरिसिद्धिजीको डान्स हेर्दाखेरि बित्नु भएको थियो?
Oh my God, अभिलाषाले यस्तो फकाइ फुलाइ मलाई सबैभन्दा गाह्रो क्वेसन सोध्यो। Let me think है।
No, सबैभन्दा इजी हो भन्छ यो पनि मैले 6 क्लासमा सोसियल स्टडिजमा पढेको थिएँ।
सोसियल स्टडिज होइन, मैले अघिको क्वेसन चाहिँ 3 क्लासमा जिकेमा पढेको क्वेसन हो।
जिकेमा मैले धेरैवटा कुरा जिकेमा पढेको थिएँ, which I don't remember at all होइन, बट then मैले राइटै भनेर लास्टमा।
हरिसिद्धिको डान्स हेर्दा हेर्दै बित्नु भएको राजा। ओके,
सो मेबी त्यो कुनै अनकन्डिसनल डेथ थियो होला होइन, त्यो रिजन त थिएन होला, तर it is shed कि उहाँको डान्स हेरेर, उहाँको नृत्य, हरिसिद्धि भगवान् जुन हुनुहुन्छ उहाँको नृत्य हेर्दाखेरि चाहिँ उहाँ हेर्दा हेर्दै बिचमा बित्नु भएको थियो क्या, स्वर्गवास हुनुभएको थियो।
सो यो क्वेसन अलिकति डाइसेक्ट गर्नु पर्दाखेरि चाहिँ अब हरिसिद्धि
सो डाइसेक्ट गर्नुपर्दा उहाँ चाहिँ हाम्रो त्यो टाइमतिरको हुन्छ होइन, जति बेला चाहिँ उहाँले काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ एकमुष्ट एउटा ठाउँ बनाउनको लागि प्रयास गर्नु चाहिँ भएको थियो होइन, जुन अनफोर्चुनेटली भएन लास्टमा गएर चाहिँ।
मल्लकालीन राजा हो।
सो मल्ल पिरियडतिरको हो भनौँ होइन, उहाँको सरनेम पनि मल्ल नै छ है त लास्टमा गएर।
एक्ज्याक्टली, मैले त्यो चाहिँ गेस गरिसकेको थिएँ, त्यही भएर गाह्रो छ, गाह्रो।
ल यस,
Okay, let me think एकछिन।
अलराइट, केही पनि छैन होइन, यदि यहाँलाई एन्सर थाहा छ, मैले खोजी खोजी आयुषालाई गाह्रो क्वेसन लिएर आएको, I admit it होइन यो कुरा चाहिँ। सो यदि यहाँलाई चाहिँ थाहा छ कि थाहा छैन, यदि यहाँलाई थाहा छ भने कल गर्नुहोला, र थाहा छैन भने पनि गुगल गर्नुहोस् अनि कल गर्नुहोस्, अनि because we know यहाँ गुगल गर्नुहुन्छ लास्टमा गएर भनेर।
एक्ज्याक्टली। सो मेरो आन्सर चाहिँ के छ भन्दा Pratap Malla.
Yay! Oh my God, she is so talented.
Oh my God, I am a psychic genius.
Genius हो नि, डबल जिनियस हो। कसरी म भए भए चाहिँ म सायद एन्सर भन्न सक्दिनँ थिएँ होला, टु बी अनेस्ट होइन, तर उसले एन्सर भन्यो, मैले हिन्ट पनि अलि डरै दिएको हो नि त होइन, सो त्यही कारणले गर्दा नि हो।
तर मैले कम्प्लिटली गेस गरेको, मलाई थाहा थिएन।
सो यस, यस्तै खालको हामी क्विजहरू यहाँले सोध्नेछौँ, अनि यदि रङ गर्नुभयो भने पनि it's totally fine, हामी एकदमै सजिलो तरिकाले हिन्ट दिनेछौँ ताकि यहाँलाई आन्सर थाहा नभए पनि यदि नामहरू कुनै ठाउँको कतै न कतै त सुन्नुभएको नै हुन्छ, सो Fact दिमागमा आइ नै हाल्छ है त।
All right. Exactly.
सो कल गर्नुहोला र सेयर गर्नुहोला, साथसाथै निकै रमाइलो हुन्छ होला भन्ने आशा गरेको छौँ, र भाइबरमा चाहिँ स्पेसली कल गर्नुहोला। We are so excited.
Yes, so before we go होइन, तपाईँहरूलाई एउटा प्रश्न छोडेर जान्छौँ हामी, सो that तपाईँले चाहिँ Call गरेर चाहिँ हामीलाई यो प्रश्नको उत्तर दिनुहोस् है त।
Okay.
सो पर्खनुहोस् है त। Oh God.
We are waiting.
So अब क्विज खेल्दा खेल्दै because मलाई चाहिँ ओके, गोसाइकुण्ड भन्ने जुन ताल छ, गोसाइकुण्ड एकदम फेमस टुरिस्ट डेस्टिनेसन पनि हो र रिलिजियसली पनि एकदमै सिग्निफिकेन्स बोकेको ठाउँ होइन। गोसाइकुण्ड चाहिँ कुन जिल्लामा छ त? सो यो प्रश्नको उत्तर सोच्दै गर्नुहोस् र यदि तपाईँलाई थाहा छ भने चाहिँ हामीलाई कल गरेर सुनाउनुहोस्। यो गीतपछि हामी फेरि आउने नै छौँ। We'll play more faster rapid rounds of quiz after the song. Don't go anywhere.
Welcome back.
Welcome back.
एकदमै फन एन्ड लभिङ सङ बजेको छ आज।
James Pradhan.
यस, एकदमै आज चाहिँ इन्भाइरोमेन्टै लाइट अप गर्ने टाइपको पनि सङहरू बजिरहेछ।
हाम्रो भाइबलाई म्याच गर्ने खालको गीत बजाएको छैन। We are very very happy. So
yes, हामी क्विज खेल्दैछौँ। It's quiz time with Abhilasha and Ayusha भनेर नामै दिन मन लागिसकेको छ मलाई अहिले चाहिँ होइन। It's always fun हामी दुईजनाको साथ चाहिँ क्विज खेल्दाखेरि, साथसाथै यहाँले कल गर्नुभयो भने चाहिँ अझै रमाइलो पनि हुन जान्छ, त्यसैले कल गर्नुहोला। 4489962 हाम्रो ल्यान्डलाइन नम्बर र 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ। अघि भर्खरै हामी गीत अगाडि जानुभन्दा अगाडि एउटा क्वेसन यहाँलाई छोडेर गएका थिएँ, गोसाइकुण्ड कुन ठाउँमा पर्छ भनेर चाहिँ होइन, कुन जिल्लामा पर्छ भनेर चाहिँ यदि यसको उत्तर यहाँलाई थाहा छ भने कल गर्नुहोस् र सेयर गर्नुहोस्।
कुन जिल्लामा?
कल गर्नुभयो भने यहाँ एक दुईवटा क्वेसन अरू पनि थपिन्छ है त।
राइट, मैले रेडी भइसकेँ म क्वेसन सोध्नको लागि। सो छिटो छिटो कल गर्नु होला because we are just a call away.
यस,
हामीलाई कल गर्ने नम्बर्सहरू स्क्रिनमा डिस्प्ले भइरहेका छन्। हामीलाई भाइबरबाट कल गर्न सक्नुहुन्छ अथवा हामीलाई ल्यान्डलाइनबाट पनि कल गर्न सक्नुहुन्छ। आज लाइभ फेस टु फेस हामीले भिडियो च्याटमा क्विज पनि खेल्न सक्छौँ यदि भाइबरबाट कल गर्नुभयो भने। र आजको अहिलेको प्रश्न चाहिँ के रहेको छ भन्दा गोसाइकुण्ड चाहिँ कुन जिल्लामा पर्छ भनेर। एकदमै टुरिस्ट डेस्टिनेसन, मलाई पनि एकदमै जान मन लागेको ठाउँ गोसाइकुण्ड होइन, धेरै वर्षदेखि प्लान भइरहेछ जाने, यो साथी ग्रुप भए पनि योसँग पनि जाने, अर्को साथीको ग्रुपसँग पनि जाने भइरहेछ, तर जान चाहिँ पाएको छैन अनफर्चुनेटली होइन। सो यो लेक चाहिँ कुन जिल्लामा छ भनेर आन्सर गर्नुपर्ने हुन्छ होइन। सो मिन भाइल तपाईँहरूको कललाई कुर्ने बेला चाहिँ म अभिलाषालाई अर्को पनि प्रश्न सोध्न चाहन्छु।
ल ठिक छ, पुरा क्रिपी लुक दिएर हेरिरहेको छु कि म सो पुरा हुन्छ नि, तिमीलाई म एकदमै पेल्नेवाला छु भनेर आइसकेको छ यता।
होइन, माया गरेर सोध्न ला।
ल अलराइट, ठिक छ।
ओके, सो यो क्वेसन त अस्ति नै पनि सोधिसकेँ, so I don't if I should ask you the same question होइन।
त्यो अघि कोशी सप्तकोशीवाला क्वेसन पनि पहिला पनि सोधिएको थियो, तर पनि मैले फेरि
Let's test. र उसले एकछिनै अगाडि के भनेको थियो, मिस्टेक भयो भने के पनि हुँदैन, हामीले सिक्छौँ र अर्कोचोटि प्रश्न सोद्धा हामीलाई त्यसको उत्तर आउँछ भनेर।
तर अनफर्चुनेटली आएन। समटाइम्स it happens होइन, कोही कोही बेला हुन्छ होइन। सो don't worry, चिन्ता नलिनुहोस्। म मेरै अब बिल्ला उडिरहेको छु बेला बेलामा होइन।
Exactly. We can choose to not learn from the mistakes and make those same mistakes repeatedly because that's the fun.
so एकदम एकदम, तर कसैलाई ह्याम्पर नहोस् भन्ने नै कुरा छ होइन। एन्ड I guess कसैलाई ह्याम्पर चाहिँ भएको छैन यो वेमा भनेर चाहिँ। सो आयुषा, यस, तिम्रो क्वेसन के छ?
ल।
बाई the way मैले चाहिँ मैले भर्खरै सोधेँ, सो तिम्रो पालि हो। Yes.
Yes. So यो क्वेसन पुरानै क्वेसन हो है। ल, अभिलाषाको मेमोरी टेस्ट भइरहेछ guys, ladies and gentlemen, we're testing her memory होइन। सो नेपालको कुन जिल्ला चाहिँ कफी उत्पादनको लागि प्रसिद्ध छ?
Oh my God! So I'm so sad. यो पहिला पनि भनिसकेको थियो एन्ड then answer पनि भनिसकेको थियो, बट मैले बिर्सेँ कम्प्लिटली होइन। But I wanna go with सायद इलाम त टीको लागि हो होइन। सो कफीको लागि चाहिँ अलिकता कठिनै परेको छ यो प्रश्न।
इलाम टीको लागि।
अलिकता हिन्ट पाइन्छ?
हिन्ट, यो जिल्ला चाहिँ
हिन्ट? यस। अब उसको हिन्टै उसको पश्चिमतिर कतिवटा जिल्ला छ, कुन जिल्ला भन्न?
पश्चिमतिर पर्छ। कुन प्रदेश चाहिँ मैले ठ्याक्कै ठम्याउन सकिनँ होइन, तर यो जिल्ला चाहिँ कुन प्रदेशमा पर्छ त म गुगल गरेर भन्छु ल, तिमी सोच्दै गर, गेस गर्दै गर।
अह ल ठिक छ। अलिकति इजी हिन्ट पनि चाहियो क्या। फर इक्जाम्पल मैले कति इजी हिन्ट दिएको थिएँ नि।
ल पख है त। र यो जिल्लाको नाम चाहिँ नामको लास्टमा चाहिँ आईबाट एन्ड हुन्छ।
आईबाट एन्ड हुन्छ। ओहो, कुन होला त? म चाहिँ एकदमै सोचेको सोचै भएँ होइन।
यो जिल्ला लुम्बिनी प्रोभिन्समा पर्छ।
लुम्बिनीमा, लुम्बिनी,
लुम्बिनी प्रोभिन्स, लुम्बिनी कहाँ जिल्ला हो त?
लुम्बिनी लुम्बिनी भनेर भने अर्घाखाँची, CHI। Okay, so आईबाट एन्ड हुने जिल्लाहरूको नामै मेरो दिमागमा आइरहेको छैन होइन। सो के चाहिँ हुनसक्छ त होला भन्ने कुरामा म पनि एकदमै कठिन परिस्थितिमा पुगिसकेको छु होइन। I guess यो चाहिँ हाम्रो अडियन्स, हाम्रो भ्युवर्सहरूले पास गर्नुपर्छ भन्ने लागिरहेछ होइन।
Come on, call us and save Abhilasha. अभिलाषालाई जोगाउनलाई फोन गर्नुहोस्।
यस, प्लिज कल गर्नु होला मलाई जोगाउनुको लागि होइन। तर यहाँले एकदमै कल गरेर साथ दिन सक्नुहुन्छ। Well yes, Gulmi.
A finally अभिलाषालाई जुन पनि प्रश्नको उत्तर।
I wanted to say Arghakhanchi होइन, अनि त्यसपछि फेरि गुल्मी आयो दिमागमा because मेरो साथी पनि गुल्मीको एरियाको हो होइन। एन्ड I was thinking मेरो साथीहरूको नामहरू कुन जिल्लामा छ क्या, because variety of फ्रेन्ड्सहरू हुन जान्छ नि त ब्याचलर लेभलमा होइन। एक एकजना याद गरिरहेको थिएँ होइन, जब आईबाट कुन आउँछ भनेर गुल्मी भनेर नाम आयो। बट एउटै साथीको दुइटा ठाउँमा घर थियो क्या, अनि त्यही भएर म चाहिँ कुन भनेर सोचेँ।
वाउ, रिच फ्रेन्ड्स अभिलाषाको।
यस, गुल्मी। वेल, मेरो पालि है त क्वेसनको लागि।
ओके,
आइसा, बी रेडी। तिम्रो लागि यस्तो छ, म हिन्ट पनि यति गाह्रो दिन्छु नि, रुकु नि तिमीलाई।
ल,
राइट, सो होइन, तिमीलाई सजिलै भन्छु है त, सबैभन्दा स्मलेस्ट डिस्ट्रिक्ट चाहिँ कुन हो त?
यो चाहिँ मेरो एउटा साथी छ अभिलाषा, उसको घर भएको जिल्ला हो। So the smallest district is Bhaktapur.
ये देखो, म तिमीलाई यति सजिलो क्वेसन सोध्छु, तर कफीको पनि सजिलो नै थिएन ल।
She's trying to buy me into asking her easy questions. तर योभन्दा इजी कसरी हुन सक्छ क्या? I asked you the same questions कि अस्ति नै पनि सेम क्वेसन सोधेको थिएँ।
यस्तो हुनसक्छ नि त, बिर्सिन सक्छ मान्छेहरूले होइन। जसै गरी कोही कलरहरूले हामीलाई कल गर्नु बिर्सिनुहुन्छ बेला बेलामा होइन। So अहिले चाहिँ आइसक्नु भएको छ याद गरी गरी हाम्रो हेलो प्राइमलाई कल गर्नुको लागि।
Right.
सो उहाँसँग क्विज क्वेसन्सहरू खेलौँ है त। हेलो,
हेलो।
नमस्कार।
Hello hello,
नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म बालकोटबाट विजय ढुङ्गेल।
विजय ढुङ्गेल बालकोटबाट।
बालकोटबाट। वा विजयजी, जहिले क्विज हुनुभएको बेला चाहिँ उहाँ सम्झेर कल गर्नुहुन्छ है त, एकदमै रेडी भएर बसिसक्नुभयो इभन पोजिसनमा पनि विजयजी।
ए welcome.
हजुर हजुर।
सो अभिलाषा सोध ल आजको फर्स्ट क्वेसन उहाँलाई।
सो रेडी हुनुहुन्छ?
हजुर हजुर, रेडी छु।
मलाई अझै पनि याद छ लास्ट टाइम यहाँसँग क्विज खेल्दाखेरि, you know मेरो मेमोरी पावर छ क्या, क्विज खेल्दाखेरि यहाँले फटाफट अलमोस्ट सबै आन्सर भन्नुभएको थियो होला हाम्रो विजयजीले होइन।
राइट।
सो आज पनि त्यस्तै खालको एक्सपेक्टेसन छ है त विजयजी।
हजुर। हस्।
सो विजयजी, एउटा क्वेसन चाहिँ हाम्रो तर्फबाट कस्तो जान्छ भने,
हजुर
नेपाली वरियर भनौँ होइन, जो गोर्खालीहरू हुनुहुन्छ तीमध्ये पहिलो गोर्खाली को हुनुहुन्थ्यो जसले चाहिँ उहाँले चाहिँ भिसी पाउनु भएको थियो है त।
हजुर।
सो भिसी भनेको एउटा highly reputed Victoria Cross honorary एउटा मेडल रहेको छ होइन।
अवार्ड।
सो त्यो चाहिँ कसले चाहिँ पाउनु भएको थियो होला? सायद यहाँले अहिले पढि पनि रहनु भएको छ होला होइन, याद छ कि छैन यहाँलाई?
यो गाह्रो पऱ्यो जस्तो छ मलाई।
साह्रै गाह्रो।
गाह्रो परे जस्तो छ। बाई the way, उहाँको नाममा एउटा मुभी पनि बन्दैछ भनौँ अहिले होइन, साथसाथै उहाँकै नाममा सायद I guess ब्रिटेनमा होला I guess होइन, त्यहाँनिर इलेक्ट्रिक ट्रेन पनि बनिएको छ। ओ उहाँ जानुभयो I guess, Google गर्दै हुनुहुन्छ क्या?
Internet connection.
ल अलराइट, यो क्वेसन चाहिँ मैले आयुषालाई Pass गरेँ होइन।
Right. No!
Ayusha, you should know this, किनकि हामीले हेलो प्राइममै त्यसैकै बारेमा कुरा पनि गरेको छौँ होइन।
हो र ला।
यस, सो यस हेलो प्राइममा कुरा पनि गरेको छौँ र साथसाथै अब अस्ति भर्खरै पनि हाम्रो इन्टरनेटतिर धेरै न्युजहरू पनि आइरहेको थियो कि ट्रेन स्टेसनलाई चाहिँ उहाँको नाम दिइएको छ बाहिर विदेशमा भन्ने कुरा पनि आइएको थियो होइन, एउटा अनरको रूपमा।
Oh my God. डर लाग्यो। Oh God.
सो उहाँलाई चाहिँ धेरैजनाले चिन्नु पनि हुन्छ। सो आयुषा, के छ त आन्सर?
उहाँको सरनेम के हो?
उहाँको सरनेम थापा।
ए Thapa. Okay.
Okay,
Most people who go on army are Thapa, Pandey अनि मगर, राईहरू नै होइन। सो
जानुहुन्छ। यस,
थापा, okay.
के होला त?
Amar Singh Thapa.
होइन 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 होइन, First warrior नै हुनुहुन्थ्यो उहाँ, नेपाली वरियर भनौँ होइन।
Okay.
उहाँले चाहिँ क्विन भिक्टोरियाबाट होइन भिसी क्रसको मेडल पाउनु भएको थियो र अहिले उहाँको नाममा एउटा ट्रेन स्टेसन, ट्रेनै पुरा पनि नाम दिइएको छ होइन। सो एकदमै रिनाउन्ड हुनुहुन्छ यो कुरामा चाहिँ। मुभी पनि बन्दैछ अनि ट्रेलर पनि एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै मन पर्यो है। सो के होला त?
अनफर्चुनेटली म धेरै इन्टरनेट चलाउँदिनँ आजकल।
Liar, liar. She is all over Twitter होइन, म्याक्सिमम् ट्विटर। मलाई चाहिँ के लाग्छ, ट्विटर चाहिँ धेरै इन्फर्मेसन सोर्सको भण्डारै भनौँ, फेसबुकभन्दा पनि बढी लाग्छ होइन।
कसरी थाहा पाइनँ त यार मैले।
सो यस ट्विटरमा पनि एकदमै धेरै आएको छ यो न्युज पनि।
ओके, म पास गर्छु।
So try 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 once again.
okay, उहाँ एकदमै
नाम सुनेकै छौ तिमीले होइन? सो अलिकता ल म भन्छु, केबाट स्टार्ट हुन्छ उहाँको, केबाट स्टार्ट हुन्छ है त अगाडिको लेटर?
केबाट स्टार्ट हुन्छ उहाँको नाम?
आहा,
Kulveer Thapa. Oh my God.
Correct. Yes, Kulveer Thapaji. Yes, उहाँको नाम माने we all know, एकदमै लेजेन्डरी हुनुहुन्छ उहाँ होइन। धेरै कुराहरू पनि थाहा छ, even Google one Google away भनौँ न उहाँ त होइन।
Right, exactly.
So yes, answer correct.
Alright, so अघि पनि हामीले एउटा प्रश्न सोधेको थियौँ जुन चाहिँ हामीले अघिको हाम्रो कलरलाई सोध्न पाएनौँ, उहाँसँग चाहिँ हामी डिस्कनेक्ट भयौँ होइन। सो यदि विजयजी हेर्दै हुनुहुन्छ भने फेरि पनि कल गर्नुहोला। We're going to ask you simpler questions. अब चाहिँ यस्तो डराउनु पर्ने अवस्था छैन होइन।
Yes,
Rasuwa, Oh God, मैले किन त्यस्तो
धेरै प्रिपरेसन भयो भने यस्तै हुन्छ होइन, धेरै प्रिपरेसन भयो भने
धेरै ओभर एक्साइटेड भएन। मतलब अघिको प्रश्न चाहिँ के थियो भन्दा गोसाइकुण्ड चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्न लागेको थिएँ होइन, तर मैले अनफर्चुनेटली आन्सर भनिहालेँ।
एन्सर चाहिँ क्वेसनभन्दा अगाडि गयो होइन।
सो रसुवामा पर्ने एकदमै फेमस लेकको नाम के हो त? यो रहेको छ।
Gosaikunda. Well, yes, that was really fun है। यहाँले कल गर्नु होला, यहाँहरूको लागि अरू पनि रमाइलो क्वेसन्सहरू हामीसँगै छ र यस एकदमै एक्साइटेड छौँ हामी आज यहाँहरूसँग खेल्नको लागि। र पनि यहाँलाई इजी क्वेसन पनि आउँछ, साथसाथै गाह्रै आए पनि इजी हिन्टहरू आउँछ है। त्यसो कारणले गर्दा यहाँले आन्सर भन्न सक्नुहुन्छ।
एक्ज्याक्टली।
अहिलेको लागि हामी गीततर्फ जाँदैछौँ। So yes, enjoy this beautiful number. We will be right back. Welcome back again. Yes, that was a beautiful break. Break पछि फेरि पनि स्वागत छ यहाँलाई हेलो प्राइममा। You all are watching Prime Times HD र आजको दिन हामी क्विज खेल्दैछौँ। यहाँहरूलाई रमाइलो रमाइलो क्वेसन्सहरू सोध्नेको साथसाथै हामी पनि एकअर्कालाई रमाइलो रमाइलो क्वेसन्सहरू सोध्दैछौँ, होइन?
इभन ब्रेकमा पनि हामी एकअर्कालाई क्वेसन सोधिरहेको थियौँ कि so that's how engrossed we're into this, that's how into we're into this, होइन?
यस, होइन?
सो तपाईँले पनि कल गरेर हामीसँग क्विज खेल्न सक्नुहुन्छ।
यस।
हामीलाई भाइबर मार्फत कल गर्नुहोस् so that we can face to face challenge each other, होइन? तपाईँलाई पनि यदि हामीलाई प्रश्नहरू सोध्न मन छ भने सोध्न सक्नुहुन्छ। लास्ट टाइम हामीलाई सोधेर गाह्रै बनाइदिनु भएको थियो एक दुईजना कलरले, होइन? सो तपाईँहरूलाई पनि हामीलाई अप्ठ्यारोमा पार्न मन छ भने चाहिँ यसरी चाहिँ पार्न सक्नुहुन्छ है, मतलब गाह्रो गाह्रो प्रश्नहरू सोधेर, होइन?
एकदमै हामी चाहिँ एकदमै एक्साइटेड छौँ है त।
सो या, अब अभिलाषा सोध नि त एउटा क्वेसन फेरि।
ल, अलराइट, मेरो तर्फबाट एउटा क्वेसन फेरि पनि आएको छ हाम्रो आयुषाको लागि, होइन? सो आयुषा, सबैभन्दा लार्जेस्ट डिस्ट्रिक्ट कुन हो ल भन नि त।
लार्जेस्ट नेपालको डोल्पा।
अँ, ये कति सजिलो क्वेसन सोधिरहेको छु कि म।
म स्कुलमा एकदमै राम्रो विद्यार्थी थिएँ भनेर आजसम्म देखिरहेछ क्या समाजमा, एकदमै एक्जाम्पलरी स्टुडेन्ट भनेर।
अनि म चाहिँ
तिमी अलिक बिर्सिँदो रहेछ, तर ऊ इन्जिनियरिङ गरिरहेछ। I think that already speaks for itself, होइन? सो उसको इन्टेलिजेन्सको बयान मैले गरिराख्नु पर्दैन, ऊ engineer in the making हो, होइन?
by the way, होइन, यस्तो हुन्छ जस्तो लाग्यो कि कोही स्पोर्ट्सतिर एकदमै ट्यालेन्टेड हुनुहुन्छ, होइन, स्पोर्ट्सको हरेक कुराहरू थाहा छ, जस्तै हाम्रो जेलाई, होइन, जे आयो भने उसलाई यतिसम्मको थाहा छ क्या कसले कुन मेडल कुन बेला कति चोटि पाइसकेको।
त्यस्तो थाहा हुँदैन त्यो
You know euro कपको बेला he talk lot.
ए जे भनेको मैले मलाई भन्ठाने या जेलाई त थाहा हुन्छ।
जे भनेको स्पोर्ट्स रिलेटेड नै, हि कति कुराहरू भनेको उसले जुनमा चाहिँ हामीलाई पनि थाहा थिएन होला, होइन? सो एकदमै अपडेटेड भएर बस्छ because उसलाई त्यो फिल्ड एकदमै मनपर्छ, होइन?
आफ्नो आफ्नो इन्ट्रेस्ट, होइन?
अब जस्तै आयुषा, उसले जुन स्टडी गरिरहेको छ फिल्ड, जुन यता यही रिलेटेड पनि स्टडी गरिरहेको छ, त्यसै कारणले गर्दाखेरि जेनरल जुन नलेजहरू छ देशको बारेमा, अलिअलि विदेशको बारेमा र पोलिटिकल कन्डिसन्सहरूको बारेमा सबै कुराहरूलाई उसलाई अलिक बढी बेसी कुराहरू थाहा छ, होइन? जस्तै म भए मलाई चाहिँ अरू कुराहरू बेसी थाहा छ।
उसलाई चाहिँ त्यो एकदमै एकदमै कम मान्छेहरूलाई थाहा हुने कुराहरू हुन्छ नि, जस्तै सीभित्र एउटा एनिमल छ अरे, त्यो चाहिँ आधी टर्टल हो अनि आधी चाहिँ मान्छे हो भने चाहिँ त्यो बारेमा चाहिँ अभिलाषालाई थाहा हुन्छ कि कसैलाई थाहा हुँदैन त्यस्तो कुराहरू, अभिलाषालाई थाहा हुन्छ।
ओ, त्यस्तो
That's her expertise.
एकदमै अनौठो कुरा, होइन त्यस्तो।
एकदम अनौठो, एकदम unusual, unique, never seen anywhere खालको कुराहरू चाहिँ उसलाई थाहा हुन्छ, होइन?
ओहो,
एनिवे, आज चाहिँ हामी हेलो प्राइममा चाहिँ क्विज खेलिरहेछौँ, होइन? सो आज अब अर्को प्रश्न म तिमीलाई सोध्छु है त।
ल ठिक छ, यस।
ओके, सो यो प्रश्न चाहिँ सजिलो हुन जान्छ किनभने म तिमीलाई त्यस्तो अप्ठ्यारोमा पार्न चाहन्न।
तिम्रो सबै प्रश्न सजिलै हुन जान्छ आइरा। ल राइट, ठिक छ।
ओके, ल, नेपालको त्यो टाइम जोन छ नि, होइन? नेपालको टाइम जोन चाहिँ कुन चाहिँ माउन्टेनलाई रेफरेन्समा राखेर क्यालकुलेट गरिन्छ?
माउन्टेन ग्रिनविच मेरिडियनबाट, होइन?
त्यो त संसारको भयो, होइन?
अँ,
तर नेपालमा पनि त एउटा पोइन्ट चाहियो नि त, त्यो पोइन्ट चाहिँ के हो?
oh okay, so I can get any hints?
Okay, so यो हिमाल चाहिँ कस्तो, म नाम नै झन्डै भनिदिएको मैले। यो हिमालको नाम चाहिँ
सजिलो छ क्या नाम?
यो हिमाल चाहिँ वेस्टतिर पर्छ,
वेस्टतिर,
होइन, सेन्ट्रलतिर पर्छ क्यारे।
सेन्ट्रलतिर।
अल राइट, यो क्वेसन चाहिँ हामी हाम्रो गेस्टलाई सोध्नुपर्छ जस्तो।
वेल, यस, कलर आउनुभएको छ यता। यस, ठिक छ। सो उहाँलाई पनि सोधौँ, मेबी उहाँबाट केही हिन्ट्सहरू पाउन सक्छौँ हामी अझै पनि। हेलो
हेलो,
हेलो हेलो,
हेलो।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार।
हजुर, म गुल्मीदेखि।
गुल्मी, वाउ, को बोल्दै हुनुहुन्छ गुल्मीबाट?
गुल्मीदेखि।
प्रदीप थापा।
प्रदीप, के भन्नुभयो? थापा, प्रदीप थापा।
थापा।
अघि भर्खर हामीले गुल्मी सम्बन्धितै प्रश्न सोधेको थियौँ।
सो यहाँलाई चाहिँ
गुल्मीमा कफी टन्नै पाइन्छ नि है, राम्रोसँग उत्पादन हुन्छ नि है?
हजुर हजुर हजुर,
हजुर,
त्यही प्रश्न मलाई आइएको थियो, होइन?
कफीको लागि।
सो यस, अब चाहिँ हामी क्विज खेल्दैछौँ।
हजुर।
सो यहाँलाई पनि हामी एक दुईवटा प्रश्न सोधौँ होला त।
हुन्छ,
हुन्छ।
ल ठिक छ।
नेपालको आजको प्रश्न, पहिलो प्रश्न चाहिँ यहाँको लागि के छ भन्दा, नेपालको कुन हिमाललाई आधार मानेर चाहिँ टाइम जोन, नेपालको टाइम जोन चाहिँ क्यालकुलेट गरिन्छ?
म ट्राई गर्छु। कुन कुन हिमाल?
कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको हो नेपालमा चाहिँ? ए, गुगल गर्न थाल्नु भयो कि क्या हो?
छैन छैन,
गुगल गर्न थाल्नु भयो कि क्या हो? सो एकदमै अलिकति टफ हुन गयो जस्तो छ।
मेबी अन्नपूर्ण।
होइन होइन,
अन्नपूर्ण होइन।
मिस्टेक, खै आइडिया भएन।
आइडिया भएन।
सो अब अलिकति बढी हिन्ट चाहिँ अलिकति जाओस् कि त।
ओके ओके, एकछिन है त।
हुन्छ,
यो हिमाल चाहिँ पक्नु है, म
हजुर,
कुन जिल्लामा पर्छ भनेर म भनिदिन्छु। यो चाहिँ प्रोभिन्स नम्बर, खै त,
प्रोभिन्स नम्बर
प्रोभिन्स नम्बर म गुगल गर्दैछु।
सो त्यतिन्जेलसम्म होइन यसलाई होल्ड राखेर यहाँले अर्को एउटा सजिलो प्रश्न सोध्नमा पाइन्छ होला त।
हुन्छ, ट्राई गर्छु।
सो एकदमै सजिलो खालको प्रश्न नै रहेको छ होइन। सो प्रश्न चाहिँ के छ भने सबैभन्दा नेपालमा चाहिँ भएको सबैभन्दा ठुलो स्तूपा कुन स्तूपा हो त?
बौद्ध स्तूपा,
हजुर, कुन कुन स्तूपा भन्नुभयो?
एक्ज्याक्टली नाम नै भन्नु न, नाम नै छ नि। अब बुद्धिस्ट त एउटा रिलिजन भयो, एउटा धर्म भयो होइन। सो बुद्धिस्ट स्टुपा त धेरैवटा ठाउँमा पनि छ होइन। सो कुन ठाउँको चाहिँ सबैभन्दा ठुलो स्तूपा हो नेपालमा भएको चाहिँ?
Right
मेबी लुम्बिनी।
लुम्बिनी होइन। सो यो चाहिँ कस्तो छ भने अलिकति फेमस पनि छ, अलिकति रिचेबल ठाउँमा पनि छ, धेरैजना घुम्न सुम्न गइरहनु भयो। अब हजुरको लागि त अलिकति रिचेबल भएन किन उहाँ गुल्मीबाट हुनुहुँदो रहेछ। सो काठमाडौँ स्थित नै भनौँ।
काठमाडौँको काठमाडौँको बौद्ध Stupa,
right answer.
Yes yes, right answer.
So अघिको प्रश्नको अझै डिटेल यहाँलाई दिनु पर्दाखेरि चाहिँ यो हिमाल चाहिँ प्रोभिन्स नम्बर 3 मा पर्छ, 3 नम्बर प्रदेशमा पर्छ, बागमती प्रोभिन्समा पर्छ होइन।
ये ओहो, हाम्रै प्रदेश रहेछ।
अनि यो हिमालको नाममा चाहिँ राजेश हमालको फेभरेट एकदमै प्रचलित डायलग पनि छ।
बागमती।
वाउ,
आइडिया भएन।
आइडिया भएन।
ओहो ओहो,
राजेश हमालले के भन्नुहुन्छ? राजेश हमालको नाम के हुन्छ एउटा मुभीमा भन्नुहोस् न, गेस गर्नु त ल, त्यो गेस गर्नु त।
राजेश हमालको नाम कस्तो डाइलग भन्नुभयो?
अँ डाइलग।
मतलब डायलग छ नि एकदम उहाँको फेमस के, त्यो साथीहरूको लागि यो हात हो, त्योभन्दा अगाडि उहाँले आफ्नो नाम के भन्नुहुन्छ?
लाइक साथीको लागि सलाम हे टाइपको।
उहाँले आफ्नो नाम के भन्नुहुन्छ?
सो के हुन्छ त त्यसपछि भन्नु न त, त्यहीँनिर लुकेको छ है त।
त्यही लुकेको छ नाम हिमालको पनि।
No idea.
No idea.
No idea. उहाँले आफ्नो नाम शङ्कर हुमा शङ्कर भनेर भन्नुहुन्छ।
Shankar
Shankar Himal,
हिमाल चाहिँ कुन होइन?
Gauri Shankar.
Gauri, oh
Oh my God. Sometimes यस्तै हुन्छ क्या, देख्नुभयो नि, जब केही कुराहरू थाहा हुँदैन, स्पेसली मलाई होइन, धेरै जसो
एक्साइटेड भयो।
होइन,
टाइममा चाहिँ I make a lot of mistakes होइन। सो यहाँले चाहिँ एन्सर थाहा पाउनु भयो होला I guess अहिले चाहिँ।
हजुर हजुर हजुर, गौरी शङ्कर हिमाल
गौरी
गौरी शङ्कर,
भयो होइन।
शङ्कर, शङ्कर हुमा शङ्कर भनेर हिन्ट दिन खोजेको थिएँ तपाईँलाई।
हजुर।
लाइक क्लुहरू त धेरै दिनुभयो,
मैले चाहिँ फेरि शङ्कर हिमाल।
हजुर,
अयो,
क्लुहरू त धेरै दिनुभयो, तर पनि
ठिक छ,
ठिकै छ ठिकै छ
त्यो म्याचिङ हुन पाएन।
ठिक छ। ल, अब यहाँलाई केही प्रश्नहरू सोध्न मन छ हामीलाई केही?
ठिक छ।
अब यत्तिकै ल, तपाईँलाई अब लास्ट एउटा लास्ट क्वेसन सोधिदिउँ न त।
होइन होइन, यत्तिकै यति हजुर, ठिक,
अलराइट, सो लास्ट एउटा क्वेसन सोधौँ है त, एकदमै सजिलो छ है त।
सजिलो है त। हस्
कुन चाहिँ त्यस्तो जीव हो जसको चाहिँ अरू बडीको वेट भन्दा दिमागको वेट चाहिँ, बुद्धिको वेट चाहिँ धेरै हुन्छ, तौल, बुद्धिको
हजुर,
आयुषा, आयुषा,
तौल चाहिँ धेरै हुन्छ? आयुष,
बुद्धिको तौल छैन।
कुन त्यस्तो जीवको नाम हो त ल?
कस्तो त्यो घस्रिने अथवा कस्तो जे हिँड्ने कस्तोमा पर्छ
हजुर हजुर,
घस्रिने जीव हो कि उड्ने जीव हो कि?
होला, कुनै क्लुहरू पाउनु?
त्यो कस्तो जीव हो भने नि, त्यो हिँड्ने जीव हो होइन, घस्रिँदैन पनि उड्दैन पनि, त्यो इन्सेक्ट्सहरूमा पर्छ है त।
हजुर,
ल, एकदमै सजिलो अहिले त भइहाल्यो नि, इन्सेक्टको रूपमा, इन्सेक्टको क्याटेगोरीमा चाहिँ पर्छ।
इन्सेक्ट भन्नुभयो होइन। कुन चाहिँ छ होला?
एकदमै नर्मली पाइने, यहाँको घरतिर नि पाइन्छ होला सायद।
लाइक हिँड्छ होइन?
हिँड्छ, यस, टुकु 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 पार्दै। इभन त्योसँग रिलेटेड चाहिँ एउटा एकदमै फेमस गीत पनि छ, पिससँग रिलेटेड है त, शान्तिसँग रिलेटेड।
पी अभि मलाई त थाहा नै भएन,
शान्तिसँग
गफ हान्यो, थाहा भइसक्यो क्या आन्सर होइन?
साँच्ची थाहा छैन।
साँच्चै थाहा छैन?
अह,
वाउ, थाहै छ मलाई यो आन्सर के।
कुन हुन्छ त त्यस्तो हिँड्ने
हिन्ट देऊ न त अझै।
योभन्दा नि ठुलो हिन्ट छ।
इन्सेक्ट?
अँ,
ल, योभन्दा नि ठुलो हिन्ट, अब योभन्दा नि ठुलो हिन्ट भन्यो भने त आन्सरै जान्छ जस्तो लाग्यो मलाई होइन। अब इन्सेक्ट्सहरू भन्छ, अब कसरी दिनु त्यो भनेर?
एकदम कमन हो कि के हो?
एकदमै कमन हो भनौँ होइन, धेरै धेरै यतातिर पाइन्छ, ठाउँतिर धेरै जसो पाइन्छ होइन।
गुलियो मनपर्छ त्यसलाई।
एकदमै गुलियो सबैभन्दा बढी मनपर्छ, अब थाहा पाउनु भयो होला होइन।
अब चाहिँ त्यो एउटा स्वस्तिमा खड्काको गीतमा पनि छ होला त्यस,
माखा।
बिर्को लगाएको
बिर्कोमा लाको चिनीमा।
कमिला, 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 सरी।
सबै मिलाउनु भयो। फेमस गीत पनि छ होइन। अनि अर्को जस्तै
हजुर।
अँ, थाहा पाइसक्नु भयो।
मेरो पाइतालाले उनी
अँ, मेरो पैतालाले किरै नमरोस् भन्छ।
किरे नमरोस् भन्ने छ।
किरेन
सो
अँ
हो त है।
युजली कमिला भन्न खोज्दा नि हुनसक्छ
अँ, right,
हजुर हजुर।
भनौँ होइन। So yes,
exactly.
Okay.
thank you so much,
Thank you so much call गरिदिनु भयो।
ओके, हुन्छ।
कल गर्दै गर्नु होला। बाई।
हस्, बाई।
bye.
Well, गुल्मीबाट कल गर्नुभएको थियो, एकदम रमाइलो भयो।
यस, उहाँसँग रमाइलो लाग्यो है। अह
यस्तै गरी क्विज खेल्ने क्रममा चाहिँ यति धेरै रमाइलो भयो कि एक घन्टा कति छिटो बित्यो हामीले थाहा पनि पाएनौँ होइन। सो हाम्रो प्रोग्रामको एन्डतिर आइसकेको छौँ हामी।
अह एकदमै।
सो यस, हेलो प्राइम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जाँदा जाँदै I think अभिलाषाले एउटा लास्ट क्वेसन सोध्नुपर्छ जस्तो लाग्यो तिमीलाई।
मलाई कि मैले सोध्ने? ए ल ठिक छ।
Let's see है त।
अहिलेको जस्तो सङ्करीमा भनिदिइहाल्छु म, don't worry होइन। मसँग धेरैवटा आन्सर छ तर करेक्ट चाहिँ हुँदैन होइन।
ल,
ल ठिक छ।
अघि भर्खर हामीलाई दाइले सोध्नु भएको थियो नि त, सबैभन्दा ठुलो रिभर कुन हो संसारको भनेर, अनि त्यसको आन्सर एमाजोन थियो होइन, एमाजोन थियो।
अह अह
र त्यो चाहिँ कुन महादेशमा पर्छ? okay, हाम्रो
I know it's अमेरिकामा पर्छ भनेर होइन, तर मलाई साउथ हो कि नर्थ हो अलिकता कन्फ्युज भएँ होइन।
कहाँ पर्छ अरे?
अमेरिकामा
ल ठिक छ, कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
होइन। सो कोही साथी हुनुहुन्छ? Yes, alright,
Hello,
hello, अघि नै
hi, welcome back.
welcome back.
electricity problem.
ठिक छ, नो वरिज, हामी तपाईँलाई क्वेसन सोधिहाल्छौँ है त।
Electricity, ठिक छ ठिक छ ठिक छ। सो भर्खरै मलाई क्वेसन आएको छ होइन, सबैभन्दा ठुलो होइन नदी, सबैभन्दा ठुलो नदी एमाजोन भनेर थियो होइन, त्यो चाहिँ कुन महादेशमा पर्छ भनेर प्रश्न आएको छ होइन।
नदी एमाजोन
सो यहाँलाई थाहा छ होला?
कुन कन्टिनेन्टमा पर्छ?
Amazon, South America.
I guess so, I think so.
Yes, Brazilian forest, South America नै होला।
हजुर, हो, Right answer.
A C मैले पनि हाफ करेक्ट गरेको थिएँ, सुन्नु न, म अमेरिका भनेको थिएँ होइन, त साउथ हो कि नर्थमा कन्फ्युज भइरहेको थिएँ होइन।
ल,
हजुर हजुर हजुर, साउथ अमेरिका हो।
यस, साउथ अमेरिकामा एकदमै एकदमै ट्रु करेक्ट आन्सर भन्नुभयो होइन। सो यहाँको लागि अर्को पनि एउटा सिम्पल प्रश्न सोधि नै हालेँ हामीले होइन। सो हाम्रो बौद्धनाथ स्तूपा जुन छ होइन, बौद्धनाथ स्तूपामा चाहिँ कतिवटा आँखा छ होला टोटलमा गरेर?
उम्, आठवटा।
यहाँ घुम्न जानुभएको छ कि छैन त्यो ठाउँमा?
थाहा छैन।
घुम्न त गएको छु, याद आठवटा होला।
ए करेक्ट, एउटा साइडमा दुईटा, सो चारवटा साइडमा आठवटा होइन।
यस।
एकदमै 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 सजिलैसँग उत्तर दिइ नै हाल्नु भयो, that was so correct.
Right.
So अहिलेको लागि चाहिँ हाम्रो टाइम सिद्धियो होइन।
Oh, sadly.
So I'm really sorry, well don't worry, हामी आउने अर्को टाइममा पनि सकेसम्म छिटै यस्तै क्विज टाइपको गेम्सहरू लिएर आउँछौँ।
हजुर हजुर।
सो त्यति बेला नि कल गर्नु होला है त।
हस्, thank you so much for calling. Bye bye.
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 See you soon. All right, yes, with that हामीले
Okay.
एकदमै ट्यालेन्टेड गाई पनि हेर्नुपर्छ
बिदा माग्ने बेला भइसकेको छ होइन। It was so much fun तपाईँहरूसँग क्विज खेल्न जहिले पनि एकदमै रमाइलो लाग्छ।
एकदमै।
सो अब चाहिँ हामीले बिदा मागौँ। So until we meet again.
यस, यदि कार्यक्रम छुटाउनु भयो भने यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ कसरी धेरै रमाइलो कुराकानीहरू भइरहेको छ भनेर। हामी भोलि आउनेछौँ, पर्सि आउनेछौँ एभ्री डे 5 to 6 PM को लागि। आजको लागि बाई।